जेनजी आन्दोलनमा आफू पनि सरिक भएँ होइन, मुम्बईमा बसेर पनि मैले पनि धेरै गाली खेपेँ त्यहाँ होइन। अब तैँले उस्काइस्, यो उस्काइस्, त्यो उस्काइस्, मैले चाहिँ कसैलाई उस्काएको होइन। मैले चाहिँ यो क्रान्तिको लागि मैले सोसल मिडियाबाट म पनि परिवर्तनको लागि सडकमा उत्रिएको हो। त्यति बेला मलाई फिल्म मैले छोडिदिएको थिएँ कि ए जतिसुकै रगत पसिना बगोस्, जतिसुकै पैसा बगोस्, मतलब छैन, मलाई चाहिँ देश राम्रो बन्न पर्यो, देश ठिक हुन पर्यो। अब त्यहाँ कति हाम्रो चलचित्रकर्मीहरू पनि हुनुहुन्छ, अब हाम्रो कन्टेन्टै बलिदान छ, त्यो जेनजी क्रान्तिसँग मिल्यो त उहाँहरूले चाहिँ लेख्नुहुन्छ ए के अरे आफ्नो फिल्मको प्रचार गर्यो भने त्यत्रो क्रान्ति त्यत्रो परिवर्तनको लागि ज्यान गुमाउने मान्छेहरूको अगाडि कसैले फिल्म प्रमोसन गर्छ? त्यो तुच्छ विचार राख्ने त्यो हाम्रो चाहिँ यो सो घोषित सेलिब्रेटीहरूलाई पनि तपाईँहरूलाई सजग हुन चाहिँ म अनुरोध गर्छु। किनभने हाम्रो मनमा केही पनि त्यस्तो पाप छैन, हामी क्लियर देशको लागि आवाज उठाउने हो, चलचित्रको माध्यमबाट होस्, सडकको माध्यमबाट होस्, प्र्याक्टिकल्ली सडकमा आएर होस्, यदि देश राम्रो बन्छ भने मैले यो ज्यान पनि बलिदान दिन तयार छु। त्यो भएर जेनजी आन्दोलनले केही इफेक्ट गर्ला सोचेको थिएँ, डर पनि थियो, तर हिजो अस्तिबाट चाहिँ जब दर्शकको उच्च के अरे यो बुकिङमा टिकट यो चाहिँ जब उपस्थिति चाहिँ एकदमै राम्रो भयो, त्यसपछि अब चाहिँ हाम्रो कन्टेन्टले चाहिँ विश्वास दिएको रहेछ, दर्शकहरूले बलिदान हेर्न चाहिँ साँच्चीकै चाहिँ एकदमै उत्साह रहेछ भन्ने चाहिँ विश्वास आज आएर भयो।